गुफाभित्र गएर होइन, यस्तो भएर
यतातिर यस्तो भइरहेको छ गाइज पुरै होइन। मेरो भाइले नै अलिकति भ्लगिङ गरिरह। यतातिर यस्तो भइरहेको छ, पुरै डर लाग्दो न डर लाग्दछ क्या। चारजना भयो भने डर लागिरहेको छ क्या, हल्का हल्का त डर लागिहाल्छ होइन गाइज यस्तो ठाउँमा जानलाई। किनकि अब बर्खा महिनामा त यस्तो ऊ हुन्छ नि, जङ्गली जनावरहरू घुसिरहेको हुन्छ कि, यस्तो ठाउँमा अलिक डर नै हुन्छ। तर अनि एउटा कुरो त अब यो भ्लग अब हाम्रो घर परिवार या उसको भाइहरूको घर फ्यामिलीहरूले देख्यो भने गाली नै निकै पाउनेवाला छ गाइज। अब उहाँको फ्यामिली, हामीहरूको फ्यामिलीले देख्नुभयो भने, किनकि हामी अर्को ठाउँ जान्छौँ भनेर यो ठाउँ आएको। यता माथि साइड जाँदैछ गाइज, यसको दुईवटा ओडारको चाहिँ दुईवटा छ नि, यो गुफाको दुईवटा म्यान उधर म। अहिले चाहिँ हामी यो माथि साइडमा थोरै छ, जोन माथिसम्म छ, धेरै माथि छ त सानो छ, तर त्यहाँ मान्छे जान सक्दैन, जाने सक्ने भरिमा हामी जानेवाला छ। अहिले निकै चिप्लो छ कि गाइज, चिप्लो न चिप्लो छ, अलिकति लड्यो भने धेरै चोट लाग्छ कि यहाँ ढुङ्गाहरू नै ढुङ्गाहरू नि, विशेष ध्यान दिएर।
पुरै साइड घुम्यो होइन, यहाँ तल पनि आयो। अब यहाँदेखि जाँदैछ माथि साइड हामी। मेरो भाइहरू छ, मेरो भाइले भिडियो गरिरहेको छ, मेरो भाइले नि त्यसोहरू उयोहरू सबजना। अब हामी जानु लाग्यो गाइज माथि साइडमा। यता चाहिँ यस्तो भएर अब उनीहरूलाई चाहिँ यस्तो छ चमेरा त यहाँ कति छ कति के गाइज, यस्तो सबै देखेको होइन, चमेराकै हो कि सबै। त्यहाँदेखि छिटो हिँड्नुपर्छ ल, चमेराको घर पर्छ। हिँड कमल, जाउँ, ठिक छ नि ल। ए बाफ्रे, यस्तो यस्तो छ क्या यहाँ ल, जाउँ। अब यसरी घुमेर गाइज माथि गएर फ्रेस हुनुपर्ने हुन्छ, किनकि यहाँको गन्धहरू छुट्टै छ नि, अरू अर्कै खालको। जाऊ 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 छिटो, यहाँ त्यो चमेराले आक्रमण गरिसक्यो। माथि गर्मी भएको छैन कमल? कोहीलाई गर्मी भएको कि नै? मलाई त निकै गर्मी भएको त। कमल छिटो आइज, रोक रोक रोक, पेसल कमललाई आउँदै। बत्ती बाल कमल, बत्ती बाल त। Hello, good morning guys, welcome back to my new vlog. I hope हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला गाइज। हामी नि सबै सन्चै आरामै छ। आज चाहिँ हामीहरू गाइज विशेष गरी आज चाहिँ धेरै टाढा घुम्न जाँदैछ, त्यसैले यो भ्लग बनाउँदैछ। आज चाहिँ हामी धेरै टाढा हुन्छ गुफा साइडमा घुम्न जाँदैछ गाइज। यतातिर यस्तो बादल बादल मौसम भइरह। आज चाहिँ विशेष हुँदैछ गाइज, त्यसको लागि चाहिँ अहिलेदेखि भ्लग गर्दैछ। आज हामी चाहिँ पाँच छजना, छजना पाँचजना जस्तो घुम्न जाँदैछ। घुम्नलाई 1 2 3 4 5 जना घुम्न जाँदैछ, किनकि धेरै टाढा लेक साइड जाँदैछ गाइज। आज ऊ मेरो भाइ, मा, अङ्कल यो साइडबाट, अनि दुईजना भाइहरू जाँदैछ आज। किनकि भनेको चाहिँ किनकि आजको भ्लग डेन्जरस हुनेवाला छ गाइज। किनभनेपछि त्यो चाहिँ अलिक खतरा नै ठाउँ हो कि बर्खायाममा जानलाई त्यो ठाउँमा चाहिँ अब जङ्गली जनावरहरू पनि घुस्याउन सक्छ खासमा त्यो हो। सो हामी जान लागेको अहिले ठाउँमा, किनकि हामी 5 जना भएर घरबाट चाहिँ त्यो ठाउँमा जाँदैन है, अर्को ठाउँमा जान्छ भनेर गाइस त्यो ठाउँमा जाँदैछ हामी। हाम्रो घरदेखि मा र भाइ, उतादेखि पारी माइला बाजेको छोरा अङ्कल, अनि यता माथिदेखि दुईवटा भाइहरूले जाम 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 भनेपछि त्यो ठाउँमा जाँदैछ गाइस। खतरनाक हुनेछ वाला छ, के कस्तो छ त्यहाँ गुफाभित्र त थाहा छैन गाइस। आजभोलि जहाँ महादेवको मन्दिर छ, महादेवको मूर्ति भित्र नै त्यहीँ पूजा नै गर्नेछ विशेष। त्यो गुफा नै पुरै घुम्नेछ गाइस, पुरै त्यहाँको गुफाको पुरै भ्लगिङ गर्नेछ। आजको भ्लग पुरै बेस्ट हुनेवाला छ त गाइस, पुरै हेरेर अनि टाइम नै लाग्नेवाला छ। हामी दुईजना यहाँ भए यस्तो भएर गइरह, टाइम नै लाग्नेवाला छ, धेरै मिहिनेत पनि हुनेवाला छ। आज अरूभन्दा अलिक फरक नै छ आजको भ्लग, त्यसैले सबैले सपोर्ट गरिदिनु होला गाइज। भयो
हेलो गाइज, म कोमल बस्नेत। आज चाहिँ हामी पाँचजना चिमेरी गुफा घुम्न जाँदैछौँ। भिडियो कस्तो लाग्छ फुल हेर्नु होला है।
अब हामी चाहिँ त्यो ठाउँ जाँदैछ होइन, अहिले यता माथि आयो हामी तिनजना, अहिले यता अङ्कल अनि आउन लागिसक्नुभयो, अङ्कल मा मेरो भाइ अल सुरक्षित भएर अल के के चाहिन्छ जाँदैछ गाइज। किनकि त्यो ठाउँ अहिले हामीहरू नर्मल्ली जान थाल्यो नि, अब गुफा त गुफा नै हो होइन, अब त्यही नै आजभोलि चाहिँ निकै खतरा नै हुनसक्छ कि त्यसमा, किनकि अहिले बर्खायाममा हो नि, जङ्गली जनावरहरू त्यसभित्र घुसे नि हुनसक्छ। त्यसको लागि अहिले चाहिँ किन खतरा छ भनेको एउटा कुरो त्यहाँभित्र पानी भइरहेको हुन्छ कि अहिले चाहिँ अलिक चिप्लो हुनसक्छ। अहिले त हामी जुत्ता लगाएर आउँछ नि, त्यहाँ लड्न नि सक्छ। त्यसको लागि अल सामानहरू रेडी गरेर खानाहरू खाएर गाइज अल सामानहरू चाहिने हामीलाई, जुन अल सामान बोकेछ नि हामीलाई जति चाहिन्छ उति, त्यसको लागि त्योहरू नभिजोस् भनेर आजभोलि त बर्खामा नि कति बेला पानी पर्छ थाहा छैन गाइज। त्यसैले अल सामान लगेर तिरपालहरू, यो तिरपालहरू त्यो बर्सातीहरू हुन्छ नि प्लास्टिकहरू सबै लगेर हामीलाई जुन जुन सामानहरू चाहिन्छ त्यहाँ हामीलाई आवश्यक पर्ने सामानहरू सब बोकेर जाँदैछ गाइज है। यता रेडी भयो गाइज, यता माथि साइड आयो, यता हाम्रो हजुर मामा हुनुहुन्छ माथि भाइ, यतातिर बाजे हुनुहुन्छ, यतातिर यता भेट गरेर उहाँहरूलाई गाउँको।
क्या मोबाइल हो कि क्या हो यो?
हजुर हजुर, क्यामेरामा भिडियो गरेर। यतातिर रेडी भयो। यतातिर दुईजना, हाम्रो तलतिर साइडबाट ऊ हिमालले एकजना, चारजना, त्यसो गरेर पाँचजना भएर जाँदैछ। ऊ सागर उता हो, ऊ चाहिँ जाँदैन, ऊ चाहिँ सानो छ। अस्ति आएको भाइ, अस्ति आएको। यतातिर रेडी भएर जाँदैछ। उहाँले जान दिनुभयो है हिमालहरूलाई चाहिँ घुम्नलाई। उहाँ भाइहरूले भनेर हामी जान लाग्यो नि, उहाँले नि जाऊ भन्नुभयो। अब पेसलको मम्मीले चाहिँ हामीलाई गाली गर्नुभयो, भए नजाऊ भनेर। यताउति सबै रेडी भइसक्यो, यता अब जान्छ। यता रेडी भइसक्यो, यता मकैबारीमा रोकिरह। ऊ मेरो भाइ अङ्कल ठिक छ नि? ऊ चाहिँ अलि अङ्कल चाहिँ गुफा साइड घुम्न नमिल्ने रे गाइज, किनकि अलि केही काम छ, त्यसैले गुफा र मन्दिर साइड चाहिँ घुम्न नमिल्ने रे, बाहिर कुरेर बस्ने। अनि हामीहरू त्यो साइड घुमेर घुम्छ गाइज। अङ्कल चाहिँ बाहिर कुर्नुपर्ने हो। अहिले वहाँ गएपछि अहिले त धेरै टाइम लाग्छ गाइज, यहाँदेखि 4 घन्टा जति त लाग्छ नै हामीहरू त्यहाँ जानलाई। रेडी भयो गाइज हामीहरू चाहिँ अहिले। ऊ चाहिँ यहाँ एकजना भाइ, अब अर्को भाइ चाहिँ रेडी हुँदैछ। यस्तो गाइज सामानहरू झोला सोला बोकेर जाँदैछ सबजना, तिनजनाले झोला बोक्यो, अब एकजना भाइ उसले नि चारजनाले बोक्दैछ। यो के को सागर, यो के को लागि भाइको?
भलिबल।
ए भलिबल टिम हेर्नु, यो यति साह्रो फुच्चेली बाहिर जस हामीहरूसँगै खेल्छ कि होइन। यहाँ हाम्रो गाउँको चाहिँ 5-6 जना हुन्छ, 5-6 जनामा ऊ पनि पर्छ कि हामीहरूसँग भलिबल खेल्नको लागि। अस्ति भलिबल खेलेदेखि तर गाइज मेरो चाहिँ खुट्टा दुखेको छ होइन, त्यति ऊ भइरहेको छैन। हजुर हामी यता माथि, ए माथि हुन्छ हुन्छ। उता ठुलो आमाले भन्दै हुनुहुन्छ थाना गए हाम्रो ऊ त्यो थाना त्यो छोडिदिएर बाहिरमा जानुपर्ने छ। ऊ चाहिँ बिहान नै भाइ चाहिँ थाना गएर रहेछ, त्यसैले ऊ ठुले ए हस् ठुलो आमा चाहिँ कराउँदै हुनुहुन्छ भाइलाई। ए हस् हस् हस्, कहीँ त्यस्तोतिर ठाउँतिर नजाऊ, साँझ बेलैमा आऊ, यताउति गएपछि तिमीलाई जानेछु भरे भन्दै हुनुहुन्छ ठुलो आमाले चाहिँ। एकजना रेडी छ गाइज। ऊ यसो मेरो भाइ भने नि जो साथी भने नि गाउँमा चाहिँ साथी जस्तो भनौँ न, पर्ने चाहिँ भाइ हो, जो अब साथ गर्नेले चाहिँ साथी जस्तो भनौँ न, साथी नै हो क्या ऊ पनि। हाम्रो रेडी हो ऊ चाहिँ स्पेसल गाइज होइन। यतातिर हाम्रो ग्रुप रेडी भएको चाहिँ माथिसम्म हामी 5 जना रेडी भयो त्यहीँ घुम्नको लागि। अब थाना अनि यो सामानहरू लगिदिनु पर्छ गाइज, हामीले त्यहाँ पूजा गर्ने ठाउँमा पूजा भइरहेको आज, त्यहाँ सामान छोडेर त्यहाँदेखि चाहिँ हामी टाप हान्ने लाग्ने छ गाइज माथि साइडमा। अङ्कलको चस्मा नि लाग्यो गाइज, कस्तो देखिरहेको होइन, चस्मा लाग्यो जे होस् एकछिनको लागि अङ्कलको हो, मैले लगाएको अहिले। यसो भइरहेको गाइज। यतातिर सबजना हामीहरू यस्तै हिँडेको देखेर त त्यहाँ गाउँतिरको हजुरआमा देख्ने मान्छेहरूले त ए केटी ल्याउन लाग्यो कि क्या हो, कसको लागि ल्याउन लाग्यो, कसको लागि कहाँ जान लाग्यो भनेर सोधिराख्नु भएको छ तल्लोदेखि। फर्स्ट टाइम हिँडेछ नि सबजना यसरी घुम्नको लागि। पहिले त 2 जना 3 जना 1 जना यसरी हिँड्थ्यो कि, फर्स्ट टाइम चाहिँ आज ग्रुप बनाएर यसरी घुमेछ। मेरो सोच चाहिँ यही हो गाइज, अब पछि पछि भयो भने होइन, अब भने जस्तो हो भने यस्तै ट्राभलको लागि घुम्नको लागि ग्रुप बनाउने सोच हो कि अलिकति पैसा भएर अलि पछि। तर अहिलेदेखि नै हामी जो सुरु सुरु बनाउनु हुँदै गइरह। अब घुम्नको लागि जे होस् यतिहरू हुन्छ कि घुम्नु भन्यो भने। अहिले चाहिँ आयो गाइज हामी अहिले हाम्रो गाउँदेखि तल्लो गाउँको तल्लो बेलको गाउँको टपमा आयो गाइज होइन। हाम्रो घर चाहिँ यता तल्लै मुनि साइडबाट बर्फी रुख साइड आयो। हाम्रो ग्रुपहरू यति रेडी भइरहेको जानलाई। अब जहिले घुम्नको लागि यति हो कि घुम्छु भन्यो नि। कुन्ने आज घुम्न जाउँ भन्यो भने होइन, कहीँ घुम्न जानु छ जानु छ। अब उसलाई घुम्न लाग्यो मन लाग्यो भने होइन, जाऊँ भन्यो भने यति रेडी भइहाल्छ है घुम्नलाई। अब मानौ यो चाहिँ हिमाललाई घुम्न मन लाग्यो भने होइन, कहीँ जानलाई हामीहरूलाई रेडी भयो भने भन्यो भने 5 जना रेडी भइहाल्छ कि 5-6 जना। अनि मलाई घुम्न मन लाग्यो भने कहीँ जाऊँ भन्यो भने यति ग्रुप चाहिँ रेडी नै हुन्छ क्या गाइज जानलाई। अल यति चाहिँ रमाइलो लाग्छ जे होस् गाइज। अहिले हामी अलि माथि साइडमा आयो, तलदेखि यति पसिना पसिना भइसक्यो हामीहरू। यहाँ चाहिँ एकजनाको अस्ति के हुनुभएको, बित्नु भएको कि केसको सम्झनु हो यो? हो हो हिमाल, उहाँ चाहिँ एकजनाको बित्नु भयो अरे, उसको सम्झनामा छ क्या उहाँ मन्दिर चाहिँ। यहाँ पाथी हाल्नुपर्ने हुन्छ क्या, पाथी हालेर यहाँदेखि दर्शन गरेर हामी लाग्यो माथि साइडमा गाइज।
अहिले लेकको टप साइडमा पुग्न लागिरहेको अरे, त्यसैले यति धेरै गर्मी भएको गाइज। यो चाहिँ मुख धोए होइन गाइज, फेरि मैले यो सबै देखेको पसिना पसिना हो। उनीहरूलाई चाहिँ त्यति भएन, उनीहरूलाई नि हुनु त भयो, त्यति साह्रो भएन। हिमाल कतिको पसिना आयो उनीहरूलाई नि ठिक ठिकै गरी भएर आएर गाइज। हामी अहिले माथि टपमा आइसक्यो अहिले यस गाउँको। अब चाहिँ हाम्रो अमर अङ्कल हाम्रो यहाँ पेसल चाहिँ उता जानुपर्ने हुन्छ, यहाँ सामानहरू छोडिदिनुलाई। यता थान पूजा छ नि यता साइडमा पाठाहरू चढाउने, त्यहाँ जानुपर्ने हुन्छ। ऊ चाहिँ सामानहरू छोडेर 2-3 जना को जानुपर्ने हुन्छ त्यहाँ गएर, त्यहाँदेखि यहाँ आउने हो गाइज, जानुपर्ने हुन्छ यतादेखि उता। कति जना जानुपर्ने? हामी त जानु पर्दैन नि, पर्छ जानुपर्छ पेसल एकजना। ल दुईजना जान्छ गाइज त्यहाँनिर। जाउँ जाउँ, को जानुपर्ने? म जाने हो, जाऊ। यहाँ हामी दुईजना चाहिँ जानुपर्ने अरे, अरू कोही नै नगरे हामीलाई कुरेर बस्ने रे। कुरेर बस्नु ल, हामी गएर आउँछौँ। देखा त पेसल के लानुपर्ने रे?
हाम्रो यो चाहिँ हो, यहाँ चढाउने चाहिँ
थानको लागि पोखल हुन्छ गाइज गाउँमा। यो चाहिँ त्यहाँ छोडेर आउँदैछ। छोडेर कहीँ बस्न दिनु, वहीँ बस्न लाउनु भयो भने फेरि गाह्रो हुन्छ गाइज, किनकि हाम्रो स्कुल हामीलाई पढाउने सर हुनुहुन्छ नि यहाँको पुजारी, त्यसैले त्यहाँ छोडेर केही काम छ सर भनेर यहाँ माथि जाँदैछ भनेर आउने हो गाइज। म पेसल चाहिँ पूजा भएको चाहिँ गाइज त्यो ठाउँ होइन, हाम्रो हजुरबा नि आउनु भएको यहाँ, त्यहाँ गाउँको लागि हो तल, त्यता चाहिँ उ गरेर त्यता सामान छोडेर हामीहरू जानुपर्छ अलि माथि हो कि। यहाँनिर रेडी भएर आएको त्यसको लागि सामान। अब यहाँ उ गरेर रेडी गरेर यहाँ छोडेर हामी दुई भाइ चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ माथि साइड, किनकि यता चाहिँ जाँदैन म। यहाँ हाम्रो बाजे नि हुनुहुन्छ, हाम्रो घरदेखि त हुनुहुन्छ नै, त्यसैले हामीहरू यहाँनिर बस्छ, त्यहाँबाट सामान छोडेर त्यहाँदेखि चाहिँ जान्छ गाइज माथि साइडमा। यहाँ चाहिँ आज एकजना कसको हो उहाँको पूजा भइरह एकजनाको लागि, एकजना कि हाम्रो गाउँको अङ्कलको कि हजुरबाको कसको त्यहाँ घरको पाठाहरू यहाँ पुजिरहेको कि, त्यसको बिहा भएको कि के को हुन्छ नि त्यसको लागि काटिरहेको यहाँ आज, त्यसकै पूजा भइरहेको गाइज यहाँ। त्यसको लागि पेसलको भाइको नि यहाँ घरदेखि रहेछ कि बाँधाहरू यहाँ चाहिँ रेडी गर्नलाई छोड्नलाई पूजाको लागि आएको कि यहाँ। मेरो चाहिँ थाना त्यो सामानहरू पनि राखेर कुराकानी मिलाएर घुम्न जाँदैछ भनेर आयो।
यो चाहिँ हामी आउँदैछौँ होइन।
त्यहाँ मिलायो सामानहरू राख्थ्यो, त्यो सामान राखेर जान थाल्यो। अरू चाहिँ यहाँ अङ्कल भाइहरू चाहिँ यो साइडमा कुरेर बसेको थियो। अब चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। जानुपर्ने त गाइज यो डाँडा क्रस गरेर नि अर्को डाँडा क्रस गरेर नि उता जानुपर्ने हो कि। यो छ नि यो टपको माथिको डाँडा, यसलाई नै क्रस गरेर जानुपर्छ कि, धेरै उता छ जानुपर्ने त हामीहरू। त्यसको लागि हामीहरू हिँड्नुपर्ने हुन्छ गाइज छिटो छिटो। खाना नास्ता नि खानु भएर रहेछ यहाँ एकजना अङ्कलले, हामीहरू त खाइरहेको थियो। अङ्कलको लागि माथि नास्ता रेडी गर्नुपर्छ। नास्ता रेडी गरेर अनि हाम्रो लागि 2 बोतल जति पानी रेडी गरेर पानी ब्यागमा हालेर जानुपर्ने हुन्छ गाइज। झार्ने काम झऱ्यो जाउँ हिमाल अगाडितिर। उतातिर चाहिँ टिकटक रेडी हुँदैछ गाइज अगाडि साइडमा, यतातिर चाहिँ हाम्रो यहाँ अमराइ झार्ने कुरा हुँदैछ। ल अर्को साइडको झरी यहाँ पाकेको झारिदिन आँटेको खासमा। यतातिर चाहिँ अगाडि चाहिँ टिकटक रेडी हुन्छ, यो बिच साइडको दुईजना चाहिँ कमेडी रेडी हुन्छ, यता मबाट चाहिँ भ्लग रेडी हुन्छ गाइज। हामी आयो गाइज अहिले हाम्रो गाउँको टपमा, टप ठाउँमा। हाम्रो गाउँ चाहिँ यता मुनि पऱ्यो, हामीहरू चाहिँ यहाँ टप माथि आइपुग्यो गाइज। यहाँ चित्था राम्रो हुन्छ टप, त्यहाँनिर फिल्लो भनेको छ अरे, ठुलै छ अरे त्यहाँनिर बबाल छ, पहिले राजा बस्ने ठाउँ भन्छ होइन, त्यहाँ मलाई त थाहा छैन खास चाहिँ, हामी धेरै पहिलेको कुरा होला। त्यहाँनिर जाँदैछ गाइज अहिले यहाँदेखि। यतातिर चाहिँ यस्तो भएको थियो, पहिलेको चाहिँ रोड हो यहाँ, आजको चाहिँ यो बन्द भएर पल्लो साइडमा छ। यसो भइरहेको छ यहाँ पहिरो लडेर सिधै तलतिर। यो गर्मी भएर गाइज बोल्न नि अप्ठ्यारो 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 भयो। हामी तिनजना चाहिँ अगाडि छ, दुईजना चाहिँ ऊहरू पछाडि छ, त्यो गाउँको टिकटक बनाउँदैछ मेरो गाउँ देखाएर। यता चाहिँ हाम्रो गाउँ यस्तो यस्तो गाइज, यहाँदेखि मुनितिर बब्बाल छ, जस्तो रमाइलो देखिरहेको छ दामी। हाम्रो साइड त बेसी हो नि, यो लेकभन्दा त अलिक बेसी साइड पर्छ। पानी प्यास नि धेरै लाग्यो, पानी ल्याउनु नि भुलेको थियो। अब यता गएर यो माथि टापुमा घुम्छ गाइज, यहाँ नि बब्बाल बनाएको अरे, त्यहाँ टापुमा घुमेर जान्छ। फाइनली गाइज हाम्रो गाउँ चाहिँ यस्तो देखिरहेको मुनि साइडमा, कस्तो छ गाइज। गाइज यतातिर अहिले सेल्फी स्टिक नि लङ गरिदिएको यस्तो भइरहेको। यतातिर चाहिँ मौसमहरू यस्तो यस्तो भइरहेको, यतातिर चाहिँ यतादेखि चाहिँ यस्तो देखिरहेको। अहिले चाहिँ अलि तल साइडदेखि गाउँ देख्छ होइन, अहिले यो साइडदेखि चाहिँ गाउँ देख्दैन, तर भ्यू चाहिँ बबाल देख्छ गाइज, बादल बादल भइरहेको लेक साइड हो नि अलिकति यस्तो भइरहेको। अब पानी खानको लागि सबजना छिटो हिँडेर आयो, पानी अलि माथि नै पाइन्छ नि, त्यसको लागि हामीहरू चाहिँ यो साइड आयो। यो साइडदेखि चाहिँ बब्बाल भ्यू आएको थियो पछाडि साइडमा। यो साइड फोटो क्लिक गरेर हामीले फोटो लियो। यो साइडदेखि यहाँ सबजनाको ग्रुपमा यहाँ सिङ्गल सिङ्गल गरेर यो साइडमा घुमेर गाइज हामी लाग्यो यहाँदेखि अब माथि साइडमा, माथि साइडको साइड जानुपर्ने हुन्छ भने माथि त्यो डाँडा साइडमा जाने भने होइन है, डाँडा यसको टपमा जाने हो गाइज।
नगएर धेरै टाढो छ आजको यात्रा चाहिँ।
यसको आजको यात्रा चाहिँ यही गाइज, आजको यात्रा यहाँ घुम्ने त्यहाँ घुम्ने हतार छैन कि, अल ठाउँ घुम्ने होइन, दिनभरि घुम्ने हो क्या गाइज। आज दिनभरिको छुट्टी छ, आज नाइटमा मात्र हामी घुमेर जानेवाला छ गाइज।
नाइटमा हिँड्नु है।
त्यसैले यसको टपमा जाने छ फर्स्ट सुरुमा। यतातिरको भ्यू यस्तो भइरहेको गाइज, बबाल रमाइलो भइरहेको छ आज सबजना ग्रुपमा घुमेकोले। पछाडि साइडमा चाहिँ हाम्रो ग्रुपमा चाहिँ यस्तो भइरहेको गाइज, सबजना चाहिँ यस्तो भइरहेछ, फोटो हान्दै गएको। एउटा यही कमजोरी भयो गाइज हामीबाट, अरू सबै सामान ल्यायो, पानी ल्याउन भुल्यो रहेछ गाइज। पानी ल्याउनलाई पानी खानलाई जाँदैछ अगाडि छिटो। त्यतिर टिकटकको लागि रेडी हुँदैछ। अगाडि सानो सेल्फी स्टिक, मसँग चाहिँ ठुलो सेल्फी स्टिक छ। ग्रुपमा टिकटक सुट गर्दै हिँडिरहेको गाइज। अघि भनेको लेफ्ट साइडमा जानलाई यस्तो बाटो छोडेर हिँड्दैछ, बाटो उतादेखि फेरो छ ओया, त्यसरी जङ्गल साइडदेखि हिँड्दैछ। मेरो चाहिँ अस्ति बल खेलेको खुट्टा नि सन्चो भएको छैन कि गाइज, तर पनि आज घुम्नको लागि चाहिँ खुट्टा दुखे नै घुम्नको लागि चाहिँ घुम्न भनेपछि हराउँछ गाइज, दुख्यो भने लाग्यो लेफ्ट साइड जङ्गल साइड। यो जङ्गलदेखि टपमा जाने छ गाइज। यो हाम्रो गाउँ साइडको टप टाकुरी हो क्या, यहाँ माथि साइडमा चाहिँ। यस्तो भयो भने चाहिँ जे होस् गाइज, यो साइडमा चाहिँ पानी जाग्दैन है, अलि तल साइडमा हो। पानी ल्याए नल्याएर एउटा त्यही गल्ती गरेको, निकै गऱ्यौँ भएर। अब पसल जान त्यही पानी लिनु छ गाइज हामीले। त्यो चाहिँ हामी हिँडेको अहिले जङ्गल जङ्गलै हो, जङ्गल साइड बाटो छैन, त्यत्तिकै हिँड्दैछ हामी माथि जानलाई। यहाँ गाई बस्तु चराउनलाई आएको थियो गाइज एकपटक, सानो मामा एकपटक मात्र आएको फेरि यो टाकुरी मामा। आज चाहिँ गरेर दुई पटक जाँदैछ। यतैतिर यस्तो घाँस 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 छ। यो न्युरो भन्छ नि, न्युरो हो क्या यो? न्युरो हो कि के हो रे यो?
यो कुथुर्के हो।
कुथुर्के, न्युरो भन्दैन है, कुथुर्के गाइज, न्युरो जस्तै हुन्छ यो है। यहाँ हामी पहिला आएको साग टिप्दै साग टिप्दै हिँड्थ्यो, यस्तो भएर आयो यतातिर। कुथुर्किया कुथुर्किया भन्छन् गाइज है यसलाई यता गाउँतिर। यस्तो भएर यता चाहिँ हामी पहिले गाई बस्तु चराउनलाई एकपटक आएको थियो कि बच्चा बेला यहाँदेखि म, त्यो बेलादेखि आएन। आजहरू चाहिँ माथि फिल्ड बुनाखा भनेर जाँदैछ। ओए कहाँ भागेको? यो ऊहरू चाहिँ उता साइडबाट अघि गइरहेको, माथि साइड छिटो जानलाई हतार भइरह, तर आधा घन्टा चाहिँ लाग्छ क्या माथि जान। त्यो हतार भइरहेको गाइज। मेरो भाइ, मेरो काका, मेरो साथीभाइहरूलाई सबजना कुदेछ आफ्नै आफ्नै ठाउँदेखि हात खुट्टा टेकेर है। म पनि, मेरो त खुट्टा दुखेछ गाइज, कुद्न मिल्दैन म त्यति साह्रो। अस्ति बल खेलेर नागरिकता बनाउनु लागि नि 2 दिन हिँडेको, त्यहाँदेखि त दुखेछ क्या निकै। ओइ के छ, ठिक छ नि सबजनालाई? अहिले गाइज हामी यहाँ आयो माथि चितारा। यहाँ पहिले राजा बस्ने ठाउँ होइन, यहाँ राजा बस्ने ठाउँ हो पहिले नै। अहिले जमानामा कहिले यहाँ राजा बस्नुहुन्थ्यो अरे गाइज। हामी यो साइड यहाँ माथितिर हो, यो माथि साइडमा चाहिँ अलिकति भित्ताहरू पनि छ, आतै भले अलिकति बाँकी नै छ। तर गाइज हिँड्दा हिँड्दा सास चाहिँ निकै फुलिरहेको क्या, गाह्रो भइरहेको, पानी नि नखानु नखाएर। यता यस्तो घाँसै घाँस पलाइरहेको गाइज। यता सायद पहिले त पानी हुन्थ्यो होला गाइज यो साइडमा, आजभोलि चाहिँ छैन, धेरै पहिले पहिले चाहिँ हुन्थ्यो होला। माथि जानलाई हतार भइरहेको गाइज सबजनालाई, त्यसैले सब आफ्नो आफ्नै बाटोमा यसरी कुदिरहेको हो। मेरो त झन् लामो लामो कपाल भएर नि गाह्रो भयो क्या गाइज, पसिना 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 भइरह। यता साइड चाहिँ छ गाइज, पहिले राजा बसेको रे। यो साइडमा घरको भित्ताहरू अलिकति अझै नि छ गाइज। यो साइडमा अलिकति अलिकति बाँचेको मात्र हो गाइज, तर पुरै चाहिँ छैन, अलिकति नमुना भरि छ, संरचना जस थियो है भन्ने भरि चाहिँ छ अलिकति। योहरू सायद योमा पहिले पानी हुन्थ्यो होला, आजभोलि चाहिँ यस्तो छ। पानी त हुन्थ्यो गाइज, पहिले पानी हुन्थ्यो होला, नहुने होइन, नभएर यत्रोमा हुने नि कुरो होइन गाइज। सास चाहिँ निकै फुलेछ गाइज। कति गाह्रो भएको छ पेसल?
धेरै गाह्रो भएको छ, रमाइलो नि भएको, गाह्रो नि
आज त दिनभरिलाई हो कि गाइज यस्तै गरेर हामी घुम्ने, त्यसैले जस गाह्रो भयो भने रमाइलो रमाइलो मान्नुपर्छ हामीहरू सबजनाले। यहाँ बाइक हान्न चाहिँ जस बाइक राइड हान्नलाई चाहिँ बबाल हुन्छ है गाइज, तर यो साइडमा घुम्नलाई, फोटोहरू खिच्नलाई। त्यहाँदेखि बाटो आजभोलि चाहिँ माथि टपमा पनि पुगेछ। यता त त्यहाँनिर चाहिँ छ गाइज, काफल छ, काफल पाकेछ अरे गाइज, जस्तै भन्दैछ यता मेरो काकाहरूले। कति छ? ल 3-4 पिस टिप्यौँ त, कुमार रेडी गरौँ त, कस्तो रहेछ हेर्नु गाइज। आजभोलि नि काफल रेडी छ यहाँ, काफल पाकिरहेको क्या, अलिकति जसो अलिकति बाँच्यो रहेछ, खायो। ओइ बेला नकुबेलाको काफलहरू खानुहुन्न है।
त्यति भनेको थाहा छैन, जस खानुहुन्न चाहिँ हुन्छ नि। यस्तो भएर गाइज यतातिर मेरो पसिनाले चाहिँ सेल्फी स्टिक समात्नु चाहिँ निकै गाह्रो भएको छ क्या। यतातिर चाहिँ हो गाइज, पहिले अलिकति घरको भित्ताहरू अलिकति याद गरेको। मेन टापु चाहिँ माथि हो, राजा बस्ने, पहिले राजाको दरबार थियो भनेको चाहिँ आएर गाइज। यतातिर चाहिँ टिकटक रेडी हुँदैछ। जस हावाहरू त ठिक ठिकै छ, यहाँ चिसो चिसो छ। मेरो भाइहरूले यहाँ टिकटक रेडी गरेर। यो चाहिँ पछाडिदेखि गाइज मर्मा पडिगाडा टोल यो साइडमा चाहिँ हाम्रो तलको गाविस, मेन गाविस नि यो साइड हो। गाह्रो चाहिँ निकै गाह्रो भएको छ गाइज, त्यहाँ तलदेखि कुदेर आइदिएको थियो नि हामीहरू। ठिक छ नि अङ्कल, गर्मी कति भयो? ए गर्मी त निकै भइरहेको गाइज, पसिना पसिना भइरहेको, मानि पसिना पसिना भइरहेको छ। जस मैले चाहिँ रुमाल निकालेको छैन कि पसिना पुछ्नलाई, त्यो क्यामेराहरू पुछ्नलाई राखेको छ नि त्यो रुमाल दुइटा हातले समाउनु परेछ गाइज सेल्फी स्टिक नि यसरी, किनकि निकै उ भइरहेको, गाह्रो भइरहेको, यो चिप्लिरह। यतातिर हो गाइज रमाइलो रमाइलो भइरह। जे होस् घुम्नलाई चाहिँ यहाँ होइन, घुम्नलाई वनभोज गर्नलाई चाहिँ बवाल हुन्छ। पेसल ओए एकपटक दसैँ तिहारको उ गरेर यहाँ वनभोज हान्नुपर्छ क्या 5-6 जनाले, 500 जस्तो रेडी गरेर सामानहरू ल्याएर के गर्ने है एकपटक पछि दसैँ तिहारको अवसरमा। यो साइडमा घुम्नलाई चाहिँ दामी हुन्छ कि, यो साइडमा मासु सासु बनाउने, थोरै चिउराहरू अनि पानीहरू रेडी गर्ने दिनभरिको लागि क्या। जो साथीहरूसँग जो गरे रमाइलो हुन्छ कि गाइज, ग्रुपमा भएको लागि होइन, पछिसम्म याद रहन्छ नि त्यसको लागि। यस्तो भइरहेको छ गाइज। फाइनल्ली यतातिर चाहिँ एउटाहरूले चाहिँ गाह्रो हुन्छ गाइज यो सेल्फी स्टिक समाउनलाई, किनकि निकै भारी छ कि, पसिना पसिना भइरहेको। पानी नि अलि तलदेखि लानुपर्ने हुन्छ। यहाँदेखि हामी जाने भनेको टप टाकुटी चाहिँ यता माथि हो, यतातिर माथि। र ल त्यही म्युजिकको सबजना डाँस त, साउन्ड कम गर त ल। सिमसिमे पानीमा जिस्किने नानी सही हो सही हो, यस्तै गर्दै हिँड्छ गाइज, रमाइलो भइरहेको छ, गर्मी पनि भइरह। अब जानुपर्ने गुफा साइड चाहिँ अलिक उता हो गाइज, पल्लोपट्टि हो चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। अब टपमा जाने चाहिँ यता माथि हो क्या, यता पछाडितिर, पछाडि होइन उता अगाडितिर। ठिक छ नि हिमाल, ब्याग बोक्नु अप्ठ्यारो त भएको छैन नि। यहाँ चाहिँ बाटो आइरहेको क्या, भर्खर भर्खर आएको हो यसको माथि टापु खुन्नलाई चाहिँ, पहिले थिएन, अहिले भर्खर भर्खर बाटो आइरहेको क्या। तलतिर यस्तो देख्छ क्या, तलतिर हो। अहिले चाहिँ हामी लेक साइडमा आएको, तलतिरको साइड यस्तो भइरहेको छ, वाउ नाइस, बवाल भइरहेको छ। यतातिर साथीहरू, साथीभाइ, अङ्कलहरू सबजना यसरी कुदिरहेको हो माथि जानलाई। यो माथि साइड टापु डेन्जर छ, किनभने चाहिँ टापु गाई यहाँ पहिले चाहिँ तल हुन्थ्यो क्या, यहाँको कार्यक्रमहरू केही हुँदा तल स्कुल साइडमा हुन्थ्यो, सानो थियो। अब चाहिँ त्यहाँ नभएर सायद यहाँ हुन्छ कि, त्यसको लागि यहाँ टापु बनाएको कि गाइज। त्यसो गाइज हामी फाइनली यहाँ भनेको यो टपमा यस्तो भइरहेको छ गाइज आजभोलि। यहाँ कति भइरहेको कति के, अब गाडी बाइकहरू जुन सिग्नललाई नि बब्बाल भइरहेको रहेछ कि, जस यहाँ आजभोलि चाहिँ यस्तो भइरहेको क्या। अब कार्यक्रमहरूको त लागि दुईवटा सँगै गर्दा नि हुन्छ क्या, रेडी बवाल छ। रागेश्वरभन्दा त यहाँ ठुलो फिल्ड छ होइन, बाफरे यस्तो भइरहेको रहेछ यार यहाँ त। अब पछि पछि पानीहरू रेडी गरे नि यहाँ दामी हुन्छ कि, पानीहरू यहीँ आउँछ होला पछि पछि, केही बन्छ होला सायद गाविसहरू अविसहरू पछि पछि केही। यस्तो भइरहेको छ यहाँ सबजना। अब कमेडी रेडी हुन्छ गाइज, कमेडी भिडियो रेडी हुन्छ यहाँ गरे। अब त्यस्तै हुन्छ नि गरे है गाइज, कमेडी रेडी हुँदैछ यो चारजनाकोले। म चाहिँ यहाँनिर बसेको छु अहिले, हेल्प त मैले नै गर्छु होइन, हेल्प गर्नु पऱ्यो भने मैले नै गर्छु फुल्ली हेल्प। तर अहिलेलाई चाहिँ यहाँनिर म बसिरहेको छु, निकै खुट्टा दुखिरहेको नि। ठिक छ नि कमेडी गाइजहरू सबजनालाई, कमेडी क्रिएटरहरू हो कि लाल टी सर्ट वाला भाइ चाहिँ बवाल भइरहेको नि कमेडी म्यानहरू। ल ल रेडी, ल गर्दै राख ल, म हेर्छु। यहाँ चाहिँ गाइज हामी एउटा कमेडी भिडियो रेडी गऱ्यो, टिकटकहरू रेडी गऱ्यो सबजनाको। मलाई गर्मी भएको थियो र सर्ट नै चेन्ज गरिदियो क्या, सर्ट निकालेर त्यसमा ब्यागमा राखिदियो। अहिले हिँडिरहेको छ गाइज। यहाँ एउटा कमेडी भिडियो डान्सर एडिट हुँदैछ है, जुन अहिले त्यो कमेडी छ कि फोटोग्राफीको बारेमा छ र पान्डाको बारेमा छ। ओइ कुमार यता हेर त, यहाँ आइज त। र तिमीहरूको योहरूको कमेडी भिडियो बनाइरहेको गाइज, मैले कमेडी भिडियो बनाइदिएको उनीहरूको यताउति गरेर। ठिक छ, ठिक छ नि। र कपाल देख त, यस्तो यस्तो पान्डा यस्तो यस्तो भएर चाहिँ होइन, कमेडी आइरहेको होइन, एउटा कमेडी आउनेवाला छ पान्डा।
गाइस कमेडी सबले हेर्दै
म कुन युट्युब च्यानल र केबाट अपलोड हुन्छ पछि भन्छु क्या, जे होस् बबाल हुनेवाला छ है। यस्तो डाँडा छ यहाँदेखि चाहिँ अब तल पसल साइड जानुपर्ने हुन्छ। एकजना चाहिँ यता साइडमा, एक तिनजना ऊ टिकटकर, ऊ चाहिँ कमेडी टिकटकर हो है, सब पेसल बुढा छ कि। हामी चाहिँ यता एउटा कमेडी त्यही फोटोग्राफको बारेमा एउटा कमेडी भिडियो रेडी गरेको यहाँदेखि यो चिता टाकुरादेखि नै हिँड्न लाग्यो गाइज। अब हामीहरू
म चाहिँ चिया चुरोट रक्सी खाएर अलिक ठिस भयो ल। अब 2-4 दिनपछि फोटो खिचौँला ल। आजलाई यति ल।
फाइनली हामी यता एउटा कमेडी भिडियो पुरै सुट गरेर लाग्यो गाइज तलतिर।
ल आउँदैछ गाइस हाम्रो Comedy video.
ल एउटा
हेर्नु है त्यो पान्डा भएकोबाट आउँछ।
बबाल कमेडी भिडियो रेडी,
ल एउटा युट्युब च्यानलबाट आउँछ, कुन युट्युब च्यानलबाट आउने हो त्यो त पछि भन्नेछु।
एउटा नयाँ युट्युब च्यानलबाट आउँछ होइन गाइज, त्यो सपोर्ट गरिदिनु होला।
ल आज चाहिँ एडिटिङ गर्दैछु।
एउटाबाट चाहिँ त्यो इन्टरटेनमेन्ट एउटा कमेडी भिडियोहरू चाहिँ अपलोड हुन्छ एउटा च्यानलबाट, त्यसलाई हेरेर सपोर्ट गरिदिनु होला सबजनाले। अलि यस्तो भइरहेको गाइज यतातिर चाहिँ अरू सबजना है। हामीहरू अब जानुपर्ने चाहिँ अझै धेरै टाढा छ।
त भएको छैन होला कहीँ पनि।
आज नाइ पहिलो प्रयास छ, त्यही नै ठिक ठिकै भइरहेको छ गाइज। अब हेरेर साथ दिइदिनु होला सबजनाले गाइज। अब यतातिर चाहिँ घुम्यो माथि चिता टाकुरा, यहीदेखि चाहिँ अब हामी जानुपर्ने हुन्छ तल सामानहरू लानलाई, पानीहरू के के लानलाई, अब खाजा नास्ता दिउँसोको लागि त्यो रेडी गर्ने र त्यसपछि जानेछ गाइज गुफा साइडमा। अब धेरै टाइम लाग्छ। अब मेन भनेको चाहिँ हामी गुफा साइडमा घुम्ने हो भने आज अब तल सामानहरू रेडी गरेर के के लानुपर्छ, पानी यताउतिहरू लगेर अब जानेछ गाइज गुफा साइडमा। अनि त्यहाँदेखि चाहिँ घुमेर भरे बेलुकी मात्र आउनेछ गाइज। अहिले परिकारा मर्म परिकाराको टोलमा जाँदैछ तल। यहाँ पसलहरू चाहिँ यता मुनि साइड हो नि गाइज। यहाँ अब पसलदेखि सामानहरू लगेर नास्ता पानी के के लाग्छ दिउँसोको लागि खानाहरू खाजाहरू लगेर जान्छ गाइज। नर्मली खाजाहरू दिउँसोको लागि यस्तो भइरहेछ गाइज। घाँसे मैदान, घाँस नै घाँस यस्तो भइरहेछ। मा हिमाल हो है गाइज, पछाडिको चाहिँ हिमाल मेरै गाउँको भाइ हो, भाइहरू हो यहीँ वल्लो पल्लो छरछिमेकको के यस्तो भइरहेछ। हामी सबजना गएको नि। यतातिर चाहिँ घाँसे मैदान यस्तो बबाल भइरहेको नि गाइज। गाई बस्तु चराउन मिल्ने भए त, तर घाँस काट्नलाई पनि दामी हुन्छ होला कि। यो साइड चाहिँ तर फर्स्ट टाइम आएको। ओइ बारीमा नघुम है, गाली गर्दैन। यता कसको बारीमा घुम्थ्यो कि यसरी हिँडिरहेको यहाँदेखि, कसले पाएर गाली गर्छ फेरि, बाटो नै भुल्यो त। यतातिर गाइज बाटो मिस्टेक भएर यतातिर कसको बारीतिर घुमाएको थियो। एकजना बहिनी कि दिदी कि सोल्टिनीले बाटो सिकाइदिनु भयो हामीहरूलाई, त्यसैले अब यहाँदेखि जाँदैछ गाइज। यतातिर रहेछ बाटो। अब हामी चाहिँ कसको बारीतिर बिचतिर घुस्दै थियौँ कि, त्यहाँदेखि हाम फालिदिरहेको छ गाइज सबजनाले। यहाँदेखि कसले दुःख गर्छ भन्दा हेर्न। ओए भाँच्दै लाग्यो रुखहरू, ओ म त हाम फाल्न सक्दिनँ ओए। माथितिर चाहिँ हाम्रो अहिले नास्ता रेडी गरेर जाँदैछ है। नास्ता खाएर यतादेखि यो चाहिँ गाउँको लोकल सिस्टम हो, गाउँतिरको होटल यस्तै हो है। नर्मली खाजाहरू खाएर यहाँदेखि जाँदैछ। ठिक छ नि खाजा? कसले खायो अगाडि? बाइट हान्यो नि, पुग्छ नि अहिलेलाई यति। अहिलेलाई त हामीले एक घन्टा अब अघि भर्खर खाना खाएर आएको थियो नि गाइज घर। अहिले चाहिँ यति खाएर केही कुरा लग्दैछ उतातिर दिउँसोको लागि, के के लगेर जान्छ गाइज।
यो त पुर्याउने आएको
मैले मात्रै खाएको थिएन है।
उसले चाहिँ खाँदैन, हामीहरू चाहिँ रोटी खाइसकेको थियो। उसको घरमा चाहिँ खाना रेडी भएर हिँड्छ कि। आज घुम्न जाने त प्लानै रेडी भएको थिएन नि, एक्कासी रेडी भयो भने त्यसैले चाहिँ भएको थिएन कि, खाना खाना खाएको थिएन अङ्कलले, खानु भएको थिएन उता।
अहिले लैजानु क्या पाखा जाउँ अहिले लैजानु।
अहिले यहाँ नास्ता सास्ता खाएर जाइ गाइज जान्छ यहाँदेखि। अझै 1.5-2 घन्टा हिँड्नुपर्छ। नास्ता सास्ता खाएर टक्क सामानहरू लगेर जानुपर्ने हुन्छ है। यो चाहिँ गाउँको अलि गाउँ साइडको लोकल होटल है यो चाहिँ। साना मिसाएर दामी हुन्थ्यो क्या।
वा यो सुक्दा
पुग्छ त अङ्कललाई? पुग्छ त? कतादेखि हो? आ बुई कति टाढा?
क्या
यहाँ ल्याएको चुरो त्यो ऊ चाहिँ ए सस चाहिँ पारै लानुपर्ने रहेछ कि उतै घरमा, ऊ त्यता भयो सल्लाह ऊदेखि उता।
बहुत
पुग्छ त अङ्कल अहिलेलाई?
पुग्छ।
एकवटा हामीले खाएको थियो नि प्लास्टिकले, थाहा छैन हामीले त्यहाँ गुफा आएर प्लास्टिकले खाएको थियो नि यता आफूले हामीले कि कहिले
खै पैसा त
हामी तिनजना बिना लाइटै गयो।
को
भित्रै के नै गरी उसलाई भन्नु म हिमालय।
तलै पुग्यो।
त्यसै नास्ता खाएर हिँड्यो है त्यहाँदेखि। अहिले उ त्यो चाहिँ नास्ता सास्ता खाएर हामी पाँचजना हिँड्यो। अलिकति त्यहाँ अलिकति नर्मल नास्ता खाएर अघि अलिकति भोक लागिसकेको थियो, घर रोटी त खाएको जस यहाँ आउन्जेल भोक लागेको छ क्या, त्यसैले नास्ता खाएर गाइज अब जाँदैछ उता साइडमा। अब चाहिँ जानुपर्ने हुन्छ गाइज, बाटोबाटै सिधा जस्तै हुन्छ, अलिकति उकालो त हिँड्नुपर्छ, त्यही नि 1-1.5 घन्टा त हिँड्नुपर्छ गाइज होइन। अब गएर त्यहाँ गुफा साइड त घुम्छ नै होइन गाइज हामीहरू, त्यहाँ घुमेर त्यो माथि डाँडा साइड नै घुम्ने प्लान भइरहेको छ कि, अलिकति बवाल छ कि त्यहाँ डाँडा नि। पहिले गुफा मेन साइड घुमेर गाइज त्यहाँ नि घुम्ने छ, बवाल हुनेवाला छ गाइज आज है। हामी जङ्गलको बिचमा आउन लाग्यो झन्डै। यहाँ भेडा बाख्राहरू कुदिराख्ने होइन, मेरो साथी दाजुभाइहरू कुदिराख्ने यस्तो भइरहेको यतातिरको जङ्गल साइड हो क्या, यस्तो जङ्गल छ यतातिर चाहिँ कालिजहरू हान्ने सिकार खेल्ने जङ्गल हो है गाइज। यो चाहिँ पहिलेको, आजभोलि चाहिँ ब्यान्ड भइसक्यो त्यस्तो अब संस्कार संस्कृति भनौँ न, अब त्यस्तो चाहिँ अब आजभोलि सिकार खेल्नु मिल्दैन, पहिले चाहिँ खेल्ने ठाउँ गाइज होइन। तलपट्टि चाहिँ सानो एउटा गुफा नि छ क्या यहाँनिर, तल छिर्न चाहिँ मिल्दैन होइन, गुफा चाहिँ छ कि सानो के मिल्दैन होइन, सानो छ क्या। यतातिर चाहिँ यस्तो छ क्या, पस पस पालै पालो यस्तो छ गाइज। रोकौँ त, हेरौँ त।
यहाँ खुन्नमा त गुफा छ यहाँ।
मुनि होला सायद, यसको मुनि साइडमा चाहिँ यो अलिकति पोइन्ट हो क्या, पोइन्ट। आऊ छोडिदिउँ है, जान्छ है। ल आइसकेको छ हामी यहाँ अर्केलको गोला हान्नु ड्याम ड्याम क्या रहेछ, बस्दैन क्या छैन त, हान्ने आयो भने चाहिँ टाप भाग्नुपर्छ क्या। ओइ आइज न, त्यसो आइज त, त हान्ने मान्छे हो त्यस्तो त्यस्तो छैन क्या, उठ्दैन त, उठ्छ हिमाल आइज त, आइज। यहाँ अर्केलो गोला हान्दै बसिरहेको छ गाइज यता साइडमा, आएपछि टाप भाग्नुपर्छ भने चाहिँ चिल्यो भने सक्यो क्या फेरि। ओइ आइज, को कोले हान्ने यता चाहिँ यस्तो ठाउँमा पुगिरहेको क्या गाइज, यता बाबाल देखिरहेको क्या, तर ढुङ्गाहरू खस्यो भने र टाउकोमा लाग्यो भने झन् बबाल हुन्छ नि। हेलो गाइज, ओइ आयो नि भाग्नुपर्छ। ल ल ल मोबाइल उठान छ, आउँदैन मुजी, कहाँ हुन्छ हिमाल हान त छैन यार, त्यहाँ अर्केल हानेर टाप भाग्यो क्या। योहरू आयो, पानी खाएर आइरहेको छ आफूहरू, यहाँ फोहोर फोहोर छ त बोल्छ। आइज जाऊ आइज, ल्याउ त खान्छु। यो साइड पानी सानी खायो गाइज हामीहरू नि टक्क हात सात धुयो। यो लेकदेखि माथि लेकदेखि बगेको शुद्ध पानी रे है। यता खाना पानी सानी खायो, एकछिन बस्यो, फ्रेस भयो। अब फेरि हिँडेको गाइज यहाँदेखि। गर्मीमा खुट्टा नि निकै दुखेछ, योहरू त कुदिरहेको गाइज, मेरो खुट्टा दुखेर खासै हिँड्ने मिल्यो होइन।
यतातिर चाहिँ यस्तो भइरहेको छ गाइज। या पहिले चाहिँ यस्तो उ थियो, यो त यति उ थिएन नि, यो खाल्डो खाल्डो थियो कि। अरू पहिले चाहिँ, अहिले चाहिँ पुरै जाली भरिदिएर रहेछ तल साइडमा, यस्तो भइरहेको छ गाइज। यतातिर गर्मी चाहिँ निकै छ कि यो साइडमा। अब यता घुमेर फाइनली एक डेढ घन्टा, एक डेढ घन्टा होइन, आधी एक घन्टा हिँडेर पुग्छु गाइज त्यो ठाउँमा। फाइनली पुग्नुपर्ने चाहिँ धेरै अगाडि हुन्छ अझै।
गाइज यो साइडमा आयो हामीहरू, यो माथि साइडमा। अब गुफा साइड जाने चाहिँ यता मुनि साइड हो। फाइनली यहाँ आयो गाइज। यहाँ माथि पार्कको साइड होइन, पार्कको साइड यो के को के सामानहरू राख्नलाई यतातिरको त्यो यतातिरको के हो रे, यो सार्वजनिक सामानहरू राख्नलाई होला सायद यता पछाडिको अफिस। अब यहाँदेखि तल गएर चाहिँ जानुपर्छ गाइज गुफामा। फाइनली हामीहरू आइसक्यो। के छ केटाहरू सबजना यता हेरौँ न त के कस्तो अवस्थामा छ सबजना, ठिक छ? खुट्टा कसको दुख्यो? मेरो मात्रै खुट्टा दुख्यो होला, खुट्टा चाहिँ अरूको कसको दुख्दो रहेछ गाइज। यता आइपुग्यो। अब कोहीको फोटो खिच्ने काम हुँदैछ, कोही कोहीको टिकटक बनाउने, कोहीको भ्लग गर्ने। अब यहाँ तल आयो। अब यता खाजाहरू ल्याएको हामीहरू नर्मल्ली जङ्गल फुडहरू ल्याएको, घरदेखि उहरू रोटीहरू पकाएको थिएन, हतार हतारमा निस्केको थिएन त्यसैले। अब के कति ल्यायो जो को जति यहाँ तल कुवा साइड छ जस्तो लाग्छ सायद, पहिले थियो आजभोलि सकिँदैन पानी। त्यहाँ घुमेर त्यहाँ खाजाहरू खाएर एक घन्टा जस्तो यहाँ फ्रेस भएर बसेर अलि अहिले त गर्मी छ नि, अलि यस्तो हुन त अब शीतल हुने बेला भइसक्यो, 1:30 बज्न लागिसक्यो। अब एकछिन बसेर घुम्छ गाइज फेरि। यतातिर यस्तो भइरह, यता भित्र जान मिल्छ कि नै, गेट त खोलेको छैन होला एङ्गल। यता यस्तो भएर चाहिँ यहाँतिर जाने कोसिस गर्छ सायद। फोटो खिचिदिने हो ल, पोच पोच ल भयो, अब अर्को पोच। अँ के भयो ल ल अब अर्को ल ल भयो भयो। यस्तो गाइज, अब अङ्कललाई फोटो खिच्छु भनेर भिडियो बनाइदिएको। ल ल तँलाई पनि फोटो खिच्ने, आइज आइज आइज, को कोलाई फोटो खिच्ने, आइज पालै पालो खिचिदिन्छु। त्यो त ल त त त तँलाई नि तेरो नि दिमागै चाट्नु पर्यो अब होइन। ल पोच रेडी गर भाइ, पोच भयो। ल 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 हालौँ ल। वाट्सएप डाउनलोड गर्नु न, वाट्सएपमा हाल्नु सब। यति फोटोहरू खिचेको छ नि गाइज, यति भिडियो बनायो नि पुरै तलदेखि माथिसम्म। आज त दिनभरिको यस्तै हो गाइज, फोटो खिच्ने घुम्ने होइन। फाइनली अब यहाँदेखि आयो। अब यता उता अगाडि साइडमा चाहिँ खाजासाजा खानुपर्छ हामीले ल्याएको, अनि खाजा खाएर जानुपर्छ गाइज गुफामा। ए भ्लग गर्दाखेरि त खुट्टा नि नदुख्दो रहेछ यार, खुट्टा दुखेर अघि हिँड्दाखेरि के भयो अङ्कल? हो त्यो पोचलाई घर गएर त्यहाँ बाक्सामा बसेर खिच्नु।
रमाइलो गरिरहेको गाइज। यतातिर यस्तो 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 भइरहेको, हरियो हरियो हरियो। अब यहाँदेखि जानुपर्छ तल, तलतिर कुवा साइडमा बसेर टक्क के के खानुपर्छ, भात पनि पकाएर भन्नु मिल्दैन गाइज, ल्याइराख सामानहरू खाने पसलदेखि किनेर। अब हिजोदेखि नै ऊ भएको भए, प्लान भएको भए त रोटीसोटी घरदेखि पकाएर ल्याउनलाई हुन्थ्यो कि, अनि बवाल हुन्थ्यो। तर त्यस्तो प्लान भएन, हतारमै हिँडेको कि, त्यसैले बजारदेखि नै त्यो किराना पसलदेखि सामान ल्याइरहेको छ अलिकति, त्यो नै खान्छ गाइज आजलाई, त्यसले नै काम चलाउँछ हामीहरूले। अर्कोबाट घुम्न जानु पऱ्यो भने त घरदेखि रोटी तरकारी सबै घरदेखि पकाएर लान्छ टिफिनमा। यहाँनिर गाइज कुवा, अब यहाँदेखि पानी निकालेर हामीले यहाँनिरै खाजा खानुपर्ने हुन्छ। यो साइडमा खाजा खान्छ हामीले। अब यहाँदेखि सागर, ए सागर हुन्छ हिमाल, खाजा त सही सलामत छ नि। अब यो खाजा भनेको आजको यस्तो यस्तो सामानहरू ल्याएर राखेको, आज खान्छ, यहीँ बस्छ, आजको लागि काम चलाउ गाइज। तर अन्त जाँदाखेरि अब यसरी प्लान भयो भने चाहिँ रोटीहरू पकाएर लाने कि। अब यो साइडमा चाहिँ खाने, यो साइडदेखि पानी लाने, जाउँ जाउँ जाउँ, ऊ साइडमै बस्छौँ एकछिन, आराम गर्नुपर्छ। ए यसरी अब पानी खाने सिस्टम ठिक छ नि सिस्टम। एकपल्ट हामीले प्लास्टिक मल पारेर खाइदियो कि यहाँनिर, म त सुकेछ भनेर चाहिँ नसुके रहेछ, गाह्रो पस्ने त सुक्ने नि। यताको भ्यू चाहिँ यस्तो छ गाइज, माथिको भ्यू, अब तलको भ्यू यस्तो छ है। यतातिर यसरी हुँदैछ गाइज खाजा रेडी हाम्रो। खाजा पाक्यो नि? ए पाक्नु पर्दैन भयो। खाजा यस्तो खाजा छ गाइज आज। गाग्रीमा पानी नै आएछ, यसो चाहिँ एकपल्ट फुट्यो भने सक्यो फेरि। अब यहाँनिर बसेर एकछिन खाना खाएर, खाना होइन यो खाएर चाउचाउ बिस्कुट खाएर बसेर अनि एकछिन पछि लाग्नुपर्छ गाइस तल साइड। ल नाच्नु त कसरी रे अङ्कल, सानो के होइन भिडियो गरेको छैन क्या गरे। यतातिर गाइस नास्ता सास्ता खायो, नास्ता खाएर अनि पुरै अगायो। अब जान लाग्यो हामी गुफामा,
गाइज, भुँडी यत्रो भएको छ है हाम्रो चाहिँ।
अब घुम्नलाई जान लाग्यो गाइस। पानी नि त्यही झन्डै कुवा साइडमा रहेछ, नभएको चाहिँ पानी नि ल्याएको थिएन हामीले।
हाम्रो हिरो यहाँ देख्न सक्नुहुन्छ।
कार्तिकदेखि सानो हुन्छ। अब यस्तो भएर गाइस, अब चाहिँ बबाल हुनेवाला छ। अब चाहिँ मेन ठाउँ भनेको आज घुम्ने, हामी आज घुम्ने भनेको मेन ठाउँ भनेको आउन लागिसक्यो गाइस उता। त्यही अब केही टाइम अगाडि हिँडेपछि मात्र आउँछ। केही टाइममा अब आइसक्यो। अब यहाँ फ्रेस भयो एकछिन, अब एकछिन चाहिँ लाग्यो। यतातिर यस्तो भइरहेको गाइस, यतातिरको मौसम चाहिँ यस्तो भइरहेको, जानुपर्ने अगाडिदेखि तल हुन्छ, तर मौसम चाहिँ बबाल छ क्या गाइस। गाइस हतार भइरहेको छ, त्यसैले हामी कुदिरहेको छ। यसरी भयो नि खुट्टा दुखेर माथिबाट होइन, मान्छेहरू त छ नि त टन्नै होइन, गोठाला होला मान्छे होइन के भयो त हामी घुम। यति त्यहाँदेखि बाटो रहेछ। बल खेल्ने हुन्छ बेसल घर नजिक गयो भने त। बबाल भइरहेको छ गाइस। यता हावा नि चलिरहेको छ अलिअलि अलिअलि, गर्मी भएको थियो अघि, गर्मी नि भागिसक्यो। ओइ कुमार सर त ब्यागमा राखेको छ नि है, फेरि चिता टाकेरै छोडिदिएला। कुनै गाडी घुमाउने भइजान्छ भनेर होला, यस्तो यस्तोवाला छ। जस्ट ठिक हो, गाडी घुमाउनु मिलिहाल्छ। फाइनल गाइस आइसक्यो हामी फाइनली यो साइडमा, यो गेटभित्र चाहिँ हामी जानुपर्ने गुफा साइडमा। ओइ दामी छ त यार, यहाँ आइज सेल्फी लिनुलाई बबाल हुन्छ। हेर्नु यस्तो रमाइलो ठाउँ छ क्या, यहीँ बसेर यहीँ घुमेर जानुपर्छ होला बेसल आज। हेर्नु पछाडि साइडमा यहाँ ड्रोन सर लानुलाई त दामी हुन्छ क्या, पछि ड्रोन लिनु एकपल्ट फेरि आउनुपर्छ ड्रोन सर लिनुलाई। यस्तो बबाल भइरहेको त ठिक छ नि, अगायो नि हाम्रो कमेडी म्यान, एउटा कमेडी हानिदिने हो। यस्तो बबाल भइरहेको गाइस। यो साइड चाहिँ घुम्नु आयो गाइस, यहाँ मन्दिर साइडमा। अब बिहान यता कुनै टिकटक सुट हुँदैछ, कुनै भ्लगिङ हुँदैछ, कुनै यता फोटो सुट हुँदैछ गाइस। यतातिर चाहिँ आयो गाइस, बिहान आउने भनेको हामी ठाउँ यही हो। यता लेक साइड भएर यस्ता बबाल छ गाइस, यता पुरै घुम्ने छ। आज यो साइडमा मात्र अल घुम्ने छ। पेसल किन टोलाएर बसेको त, टिकटक सिकटक त त्यो हानिहाल्ने अरे, कहाँ टोलाउने होइन क्या, आज त ह्याप्पी हुने हो क्या सबजना। यसरी घुमिरहेको छ गाइस सबजना। यतातिर यस्तो भइरह भ्लगिङ गरिरहेको नि तैँले, यस्तो भइरहेको गाइस, कुनै फोटोसुट हुँदैछ, हामीहरूको नि टन्नै फोटोसुट भयो। यतातिर यस्तो भइरह, म चाहिँ यस्तो ढुङ्गामाथि गइरहेको कि, वाउ यता यस्तो भइरहेको कि, यता तल साइडमा चाहिँ क्या, यता साइडमा चाहिँ बब्बाल देखिन्छ क्या। अब जानुपर्ने यहाँ मन्दिरभित्र हो, मन्दिर गएर दर्शन गर्नुपर्ने हुन्छ गाइस फाइनली। त्यसपछि सबै यताउति घुम्ने छ। आज अल यहीँ घुम्ने हो क्या, किनकि निकै खुट्टा दुखेछ, त्यो माथि डाँडा साइड उता जाने भनेको गाइस हामीहरू, त्यता चाहिँ नजाने, आज निकै खुट्टा दुखिरह। यहीँदेखि यता घुमेर जानेछ गाइस, निकै उता जानेछ आज, रागेचौर हुँदै घर जानेछ अहिले एकछिनपछि। तर गुफा साइड अझै घुम्नु बाँकी छ गाइस, यहाँभित्र जानेछ अब सबजना।
गुफाभित्र नै। धेरै नआउनु, अब फाइनल जानेवाला छ हामी सिधै गुफाभित्र घुम्नलाई। रेडी हो सबजना? ल जाने। यो लेदरको उ नलाम ल, भित्र लानुहुन्न मन्दिर साइड र गुफा साइडमा। फोटो खिचौँ यसो। अब मन्दिर साइडमा त यस्तो छालाको यस्तो कपडाहरू यस्तोहरू लाएर हिँड्नुहुन्न नि खासै। त्यहाँ महादेवको मन्दिर हो क्या, फेरि महादेवको ठुलो भक्त हो नि, यस्तो कुराको ध्यान दिनुपर्छ गाइज। फाइनल गाइज अब भयो, हामी जान लाग्छ म्यानमा। अब मन्दिर गएर पाथीहरू हालेर महादेवलाई दर्शन गरेर तल जानुपर्ने हुन्छ। भित्र चाहिँ गाइज महादेवको ऊ छ नि, त्यो मूर्ति नै छ है त्यहाँ भित्र साइडमा चाहिँ गुफामा। अङ्कल उता हो गाइज, अङ्कल चाहिँ नजाने भयो खासमा, फाइनल्ली जान मिल्दैन नि मन्दिरमा केही टाइमलाई। ल गाइज फाइनल्ली तैँले नै लैजा ल, तेरो सट्टा नि म सराइदिन्छु। ए हामी दुई ब्यागको सट्टा चाहिँ मिलो सराइदिनु भयो गाइज। भाइले अहिले भिडियो रेकर्ड गरिदिरहेको हो, thank you त्यसको लागि। हामी त जाँदैछ, बिस्तारै जाउँ ल, नआत्तिकन। माथि हो, माथि मन्दिर साइडमा पाथी हालेर जानुपर्छ। पहिले मन्दिर जान्छ गाइज, त्यहाँ गएर दर्शन गरेर जानुपर्ने हुन्छ। त रमाइलो हुनेवाला छ गाइज है। डर त लाग्दैन नि? च्यालेन्ज दियो भने एकजना जान सक्छ कि नै मुनि? हाँ हो, यहाँदेखि नै थियो होला गाइज पहिले, यो साइडदेखि नि, यो साइडदेखि नि यो गुफाको मुनि नै पुग्छ है पुग्न त। त्यो मन्दिर साइडमा धेरै भित्र जुत्ता नलगाएर जाऊ ल, बाहिरैदेखि दर्शन गर। सारा संसार दिनु। अनि महादेवको मूर्ति छ नि यहाँ त। ल
महिला हुनुहुन्छ, को हुनुहुन्छ थाहा छैन।
यतादेखि ठिक छ है। ल यता हजुर, महादेव दर्शन गरेँ मैले यहाँदेखि मन्दिरमा। म महादेवको भक्त है खासमा, यसरी दुईपटक दर्शन गर्नुपर्छ। म महादेवको भक्त हो नि खासमा, सबभन्दा ठुलो ठुलो जस्तै भनौँ न। अब ब्रह्मचारी नै हो, बिहे गर्न मिल्दैन गाइज मैले महादेवकै लागि।
यताको भ्यू पनि देखाइदिनु।
यस्तो यस्तो भएर ओ भाइ ओइ आइज, देख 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 यता कस्तो भएर हेर त म हेर यस्तो भएर गाइज मुनि साइडमा।
बब्बाल छ कि।
बाप्रे, यता भिड साइड हो क्या, भिड साइडतिर यस्तो भएर यहाँदेखि
बल्ल बल्ल।
यो यहाँदेखि खस्यो भने सक्यो गाइज, तल हो जाने सिधै। पल्लोपट्टि हेर्नु त क्या दामी ऊ देखिरह। कता हो?
ऊ त्यहाँ तल जाने।
कहिले?
ऊ त्यो सोलरहरू छ नि तल, त्यहाँ गुफा यता हो कि कता हो?
यी यहाँ मुनि हो जाने, यता मुनि हो।
यता हो।
यस्तो भएर गाइज यतातिर दर्शन गऱ्यो, यहाँ आयो मन्दिरमा आयो दर्शन गऱ्यो गाइज। यतातिर चाहिँ यस्तो यस्तो मौसम देख्छ, औ नाइस दामी मौसम देख्छ। यतातिर चाहिँ बब्बाल देख्छ।
हेर्नुहोस् है गाइस, तलतिर बब्बाल छ के, बब्बाल बब्बाल छ के।
यता यस्तो भएर आएको यस्तो, औ भाइ यहाँदेखि खस्यो भने त खस्यो के, तर माथि आउँदैन। उता पल्लो साइड चाहिँ गाइज दामी छ होइन, पल्लो साइड नै घुम्नु पऱ्यो खास, पछि घुम्छ कहिले। अहिले चाहिँ यो साइड घुम्यो, यतातिर रेडी गऱ्यो। यता अब अङ्कल चाहिँ बाहिर बस्नु भएको छ, हामीहरू यता रेडी गरेर अब जान्छ गाइज तल गुफा साइड, यो मन्दिर साइड हो, अब गुफा साइड जान्छ। त्यसको लागि let's go guys, ल गो गाइज। अब हामी जान लाग्यो गुफा साइड, भाइहरूसँगै सबसँग घुम्दै। अब यता मन्दिर साइड दर्शन गऱ्यो गाइज, अब जानुपर्ने हुन्छ तल साइड। अङ्कलले यहाँ डाटा चलाइराख्नु भएको छ भने जस्ट टाइम पास त्यति डाटा चलाएर हुन्छ, नत्र त हामी आउन्जेल त बोर हुन्छ कि गाइज, डाटा चलाएन भने चाहिँ। औ औ औ खुट्टा नि निकै दुखेको थियो, तर अहिले अलि सन्चो भयो जस्तो लाग्छ। भाइले र मैले जुत्ता चेन्ज गरिदिएको गाइज। अब यी घरि नि को साइड आएछ, हात ठुलो भएर होला सायद। ओए होइन जाने हो गाइज, अब सिधै गुफा साइड जाने। सिधी चाहिँ यहाँदेखि हो, तर म मास्क चलाउँछु कि यार। रोक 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 रोक, हाँ मास्क लगाएर जाउँ न। मास्क छ कि नै? को कोसँग त मास्क? मास्क लगाउनु पर्छ कि नै? अँ ठिक छ नि अरू। यो साइड हो गाइज, हामी फाइनली जानुपर्ने। हेर्नु कतिको डर लाग्ने, कतिको के गर्ने, सब यहीँ मुनि हो। ठिक छ नि?
ठिक छ।
अब म जान्छु ल मुनिसम्म, हल्का त्यसो माथि आएर अनि सबजना जानुपर्छ ल। रोक रोक रोक, यहाँसम्म मात्र जान्छु म।
चाहिँ गाइस यही हो है, तल चाहिँ कति ठुलो छ कति ठुलो छ है, कुरै छोडिदिनु।
अब
हेर्नुहोस् है।
यता त्यहाँनिर बस्छु मैले एकछिनलाई यहाँनिर जाने हो गाइज। औ
यो चाहिँ गुफा हो, फेरि गुफा।
यस्तो भएर यतातिर डर लाग्छ फेरि,
हेर्नुहोस् है, भित्रदेखि पेट छ, आवाज आइरहेको छ है, हेर्नुहोस् है।
यो आवाज ठोकेर आउँछ गाइज यहाँतिर चाहिँ। आइज हिमाल बाबु, डर लाग्दैन नि? डर लाग्दैन नि?
ठिक छ नि कुमार? अब बत्ती बाल्नुपर्छ कसको मोबाइलदेखि।
गाइस, हामी चाहिँ तल जाँदैछौँ है। भिडियोलाई फुल हेरेर सब्सक्राइब लाइक गरिदिनु होला।
भाइले भनेपछि गरिदिनु होला ल। गुफाभित्र गएर होइन यस्तो भएर
यतातिर चाहिँ पुरै यस्तो भइरहेको होइन गाइस। यता जानुपर्ने चाहिँ दुई साइड हुन्छ, यता तल्लो साइड र माथिल्लो साइड हुन्छ। अहिले चाहिँ मेरो भाइले नै अलिकति भ्लगिङ गरिरहेको छ आफूले हेर्नको लागि या अपलोड गर्नको लागि। यता मेन दुईवटा छ है, एउटा तल्लो साइड एउटा माथिल्लो साइड। माथिल्लो साइड अहिले हामी जान लागिरहेछ, त्यो साइडमा चाहिँ हल्का छोटो छ, छोटो भयो भने अगाडिसम्म छ, तर डर चाहिँ डर नै लागिरहेछ कि चारजना भयो भने हल्का हल्का डर लागिरह, किनकि अब जङ्गली जनावरहरू घुसिरहेको हुन्छ नि यहाँभित्र अहिले त बर्खायाममा। अब यता त यस्तो देखियो नि निकै चिप्लो न चिप्लो छ क्या, एकपटक लड्यो भने सिधै मुनि पुग्छ क्या। यहाँ ध्यान दिएर हिँड्नुपर्छ कि गाइज, अलिकति यसो भइरहेको। तर यहाँ अहिले यतातिर पुरै माथितिर देखिएको छैन गाइज, यता चमेरै चमेरा छ कि भित्तामा कति कति के। यतातिर चाहिँ यहाँ अगाडिसम्म मात्र हो गुफा, यता यस्तो भइरहेको। यतातिर चाहिँ हामी चारजनाले अब म्यान ठुलोहरू लाइटहरू चाहिँ ल्याएन कि, मोबाइलको भरबाट मात्रै आयो। यता माथितिर देख्नु भएको नि अहिले देखाएर छ नि गाइज, त्यो पुरै चमेराहरू मात्र हो क्या, चमेराहरू चमेराहरू के। यो चाहिँ अलिकति भयो होइन गाइज, यो साइडमा चाहिँ यस्तै हो क्या भित्ता साइडभरिमा। म्यान भनेको तल साइडमा छ क्या, तल साइडमा कति छ कति छ क्या गाइज। अनि तल साइडमा होइन, तल साइडमा नभएको माथि एकजना एउटा छुट्टै ओढार छ क्या, त्यो त पुरै भरे होला क्या, त्यो त ओढारै त्यो चमेरा नै चमेराले निकै छ क्या गाइज। चमेराको नि डर लाग्दो जस्तो छ क्या यहाँ, यत्रोहरूले आक्रमण गरिदियो भने आक्रमण गर्ने जस्तो होइन, कुनै मुर्चा लिएर यिनीहरूको मान्छे त तिन चारजना त यिनीहरूले मारिदिन्छ क्या होइन। अब यस्तै हो भने यो चाहिँ महादेवको मूर्ति गाइज, यहाँ ढुङ्गामा ऊ ढुङ्गामा बनेको, यहाँ हामीले दर्शन गर्यो। अब लाग्नुपर्ने हुन्छ तल्लो साइडमा गाइज। यहाँ यो घुमेर यो घुम्नलाई नै माथिल्लो साइड पुग्दैछ, यसको अलिकति माथिसम्म जानुपर्ने, तर यहाँनिर निकै चिप्लो छ क्या गाइज, बिस्तारै हिँड्नुपर्ने हुन्छ। बर्खायाम भएर अहिले पानी पानी हुन्छ नि, अलिकति चिप्लो हुन्छ, अलिक खतरा नै हुन्छ क्या, त्यहाँ लड्यो भने फेरि निकै चोट लाग्छ क्या, ढुङ्गाहरू नै ढुङ्गाहरू हुन्छ नि, विशेष ध्यान दिएर हिँड्नुपर्छ गाइज। यतातिर चाहिँ सर्ट यति नै हो, यता माथितिर चाहिँ यो हेर्नु पुरै चमेरा चमेरा छ क्या, कति छ कति क्या, बाफ्रे बाफ्रे। योहरू कहाँ बस्छ होला, के खान्छ होला है, कति कति छ कि मुनितिर चाहिँ अझै। योहरू त नर्मल हो क्या, मुनि त कति छ कि कति यो भन्दा त के हजारौँ होइन लाखौँ जस्तो होला कि योहरू त, यस्तै हो भने त काउन्टै गऱ्यो भने त कति कति छ क्या। चमेराहरूले नै तर्साइदिन्छ पहिलोपटक आउने मान्छेहरूलाई, त्यहाँ चमेराको आवाज नै यस्तो डर लाग्दो छ नि, यति धेरै छ गाइस। अब यहाँ माथि साइडमा चाहिँ हामी पुरै घुम्यो, अब यति नै छ। यहाँनिर चाहिँ माथितिर सानो छ, त्यता जान सक्दैन, यता मुनि साइड जानुपर्छ गाइस। अब त्यसको लागि हामी बिस्तारै हिँड्नुपर्ने हुन्छ, यहाँ निकै चोट लाग्छ लड्यो भने फेरि। यो साइड त लड्यो भने धेरै तल जान्न होइन, तल्लो साइडमा चाहिँ लड्यो भने मान्छे नि धेरै चोट लाग्छ होइन, त्यो धेरै खतरा छ कि लड्यो भने लड्यो गाइस। तल्लो साइडमा चाहिँ यो साइडमा छ एउटा, तल्लो साइडमा छ एउटा, माथि साइडमा देखिन्छ होइन गाइस, त्यो ठुलो छ क्या, तर त्यहाँ चाहिँ जान सकेको छैन होला कि, जान नि सक्दैन होला कोही, त्यो गयो नि छैन होला। त्यहाँ ठुलो छ गुफा त्यहाँ नै छ होला गाइस, त्यहाँ धेरै ठुलो देखिन्छ र चमेराहरू सबै त्यहीँ बस्छ क्या। हेर्नु त सानोतिर नि यति टाँसिरहेको हुन्छ कि माथि चमेरा, यो डर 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 टाइपको देखिन्छ नि, पुरै चमेरा टाँसिने ठाउँ हो क्या त्यो। यस्तो भएर है। यहाँ अगाडि साइडमा चाहिँ ढुङ्गामा निकै त्यो महादेवको मूर्तिहरू र शिवलिङ्ग जस्तो कुनै सानो टाइपको केही चिजहरू छ जो पूजा गरिन्छ गाइज। यहाँ विशेष यहाँ शिवरात्रिमा भिडभाड हुन्छ गाइज यो ठाउँमा चाहिँ हल्का, नत्र भने अरू बेला शून्य जस्तै हुन्छ, शून्य शून्य नै हुन्छ। यहाँ अलि डर लाग्दो नै हुन्छ, एक्लै त आउन अलि गाह्रो नै हुन्छ गाइज। हेर्नु गाइज चमेराहरू त्यहाँ माथि पुरै हो क्या चमेरा, कति कति क्या। यता साइडमा छ नि यो साइड, यो होलभित्र कति कति क्या, यो बाहिरको मात्र हो, यो डर डर टाइप छ नि जुन, यो सबै चमेराको लागि यो सबै चमेरा टाँसिने हो। यता भित्र ब्ल्याक देखिरहेको नि जुन, त्यसमा नि चमेराहरू नै चमेरा हो क्या, त्यहाँ छ क्या सबभन्दा धेरै। यता तल साइड जानुपर्छ क्या, जब बिस्तारै बिस्तारै यस्तो यस्तो देखिरह यहाँ प्रायः पुरै घुम्ने कोसिस गर्छ गाइज, यता पुरै हेर्ने कोसिस गर्छ, अब नगएको ठाउँमा नै जाने कोसिस गर्छ। चारजना छ, तर लाइट चाहिँ अलि त्यति भएन क्या, लाइट चाहिँ अलि सानो नै भयो हामीहरूसँग। अर्कोपटक आउँदाखेरि या जाँदाखेरि कहीँ फेरि लाइट बोकेर जान्छ क्या, यस्तो चाहिँ हुन्न अर्कोपटक। बाप्रे बाप्रे डर लाग्दो भइरहेछ कि कस्तो कस्तो भइरहेछ, यस्तो यति अन्धकार देखिन्छ कि यहाँनिर। यतातिर पुरै चमेराहरू चमेराहरू देखिरहेको कि अहिले माथि साइडमा देखिएछ नि त्यो चमेराहरू नै चमेराहरू के।
यो भर्याङ चाहिँ सिँढीहरू छ गाइज नर्मल जानको लागि। अब यहाँ तल मेरो भाइ उभिरहेको नि, हिमाल मेरो अङ्कल है, उहाँदेखि चाहिँ पुरै राउन्डवाला सिँढी छ क्या, यति राउन्ड छ नि कति डर लाग्दछ क्या, हेरौँ ल त्यहाँनिर कति डर लाग्दछ भनेर।
ठिक भइरह नि, बिस्तारै र बिस्तारै यहाँ लड्छ। यस्तो गाइज यहाँ फेरि भर्याङ चाहिँ त्यसो बिस्तारै आइज ल। यस्तो भइरहेको त यति यति राउन्ड छ क्या, यहाँ फेरि पुरै घुमाहरू छ क्या। यो त हेर्नुहुन्छ कसरी भन्ने होला है, यस्तो कि पुरै बनाउने मान्छे होइन यार। ए यो वेल्डिङ गर्ने त मान्छे हो कि यो चाहिँ यता बनेको चाहिँ बब्बाल छ होइन। तल गइसकेको त फाइनली तलतिर चाहिँ तल साइडमा चाहिँ यस्तो छ। तल झरिसक्यो तिमीहरू, यति राउन्डवाला छ कि यस्तो छ कि सिधै राउन्ड हो कि यस्तोतिर घुम्ने हो कि। बाफ्रे ओए मा लड्यो भने सक्यो। यो आवाज सुनिराख्नु भएको छ नि, पुरै चुमेर गयो कि। यता सब घुम्नुपर्छ ल, धेरै माथि साइड नगइजा। यतातिर यस्तो भइरहेको क्या पुरै। ब्याट्री लाइटले नै टिपेको छैन क्या, सायद लाइट ल्याउनु पर्ने बब्बाल। हिमाल कहाँ गइस्? चमेराले खाइदिएला। अब यहाँ त कति नै कति छ कि गाइस, चमेरा त थाहा नै छैन क्या। यो पुरै यो हावाहरू आइरहेको नि पुरै यो चमेरा नै उडेर हो क्या, पुरै नै पुरै क्या। आइज जाउँ तल जाउँ, यस्तोमा धेरै बस्नुहुन्न, आँखामा असर हुन्छ स्कुलले। आइजाउँ बिस्तारै जाउँ। चस्मा ल्याउनु पर्थ्यो नि कोहीले त, चस्मा ल्याएको हुन्थ्यो नि कोहीले। जाउँ आइज, दिएन कोही चस्मा।
मेला मेला यता हेर न, खतरा रहेछ माथि हेर त, ढुङ्गा जस्तो त्यहाँ आफै आद्या।
माथि कति नै खतरा छ, पेसल देख त पुरै उनै उस क्या गाइज, हेर्दा कति कति कहाँ।
हेर न, हेर्न कति ठुलो मूर्ति ऊ हेर्छु त्यहाँ माथि मूर्ति जस्तो।
अबुई मलाई त देखेको नै थिएन।
यता यता यता
हैट माथि छ क्या अर्को गुफा चाहिँ होइन गाइज,
अर्को पनि रहेछ यता ऊ त्योबाट।
यो माथि साइड नै छ क्या अर्को गुफा, तर
यो फलाम कसरी जोड्यो होला?
थाहा नभएर जान नसकेको हो क्या गाइज होइन। गुफा चाहिँ छ गाइज अर्को नै हेर्न भने होइन, तर नभेटेको र नजान सकेको मात्र हो क्या।
गुफा त गइरह्यो नि, हेर्न कति
त्यो बोला रहेछ। अब तल साइडमा चाहिँ यता मुनि हो। बा खुट्टाले पनि कति दुःख दिइरह, तर होइन ठुलोवाला लाइट ल्यायो भने यति बवाल हुन्छ नि, यति यति चमेरा खाने गाइज यहाँ पुरै छोडिदिनु क्या, जान सक्नु पुरै। बाफ्रे बाफ्रे कति ठुलो कति ठुलो के छोडिदिनु न, यहाँ त पुरै हिँडेर खाने सबै चमेरा हो क्या, हजारौँ छ क्या हजारौँ। रोक रोक रोक, अब यहाँ तल निक्लिने हो क्या यहाँदेखि। हिँड्ने नि पेसल, छिटो हिँड्ने, छिटो छिटो हिँड। ओ या खुट्टा दुख्यो। बाफ्रे बाफ्रे यो यस्तो छ क्या, यहाँ चाहिँ अलिक देख्छ क्या, माथि चाहिँ देख्दैन। माथि चाहिँ पुरै उनै छ क्या। यहाँ चाहिँ म्यान अलि यति छ हेर्न, यहाँदेखि यस्तो देख्छ क्या पुरै फेरि पुरै यो। बाफ्रे हट कति के खतरा छ त यार, बाफ्रे बाफ्रे। पुरै साइड घुमेको गाइज माथि साइडमा। मेरो वायरलेस माइक्रोफोनमा चार्ज नै सकिएछ गाइज, त्यसैले साउन्ड चाहिँ त्यति आउन पाएन। जो त्यही भए नि ठिक छ बाहिर साइडमा चाहिँ। बाफ्रे बाफ्रे हेर्नु कति धेरै छ क्या यता माथि त, कति कति के। ठिक छ नि सबजनालाई, ठिक छ नि? त्यहाँदेखि बाहिर नगएछ, भिड छ भिड। गाइज यहाँ आयो, यताको साइड घुम्यो होइन पुरै। यता चाहिँ मेरो वायरलेस माइक्रोफोनमा चार्ज नै सकिएछ, त्यसैले यस्तो भन्यो जस्तो साउन्ड आउन भएन। तर यता साइड चाहिँ डर लाग्दो कस्तो कस्तो भयो क्या। यतातिर यस्तो भएर माथि साइडमा पुरै गुफा घुमेको, यता यस्तो भएर गाइज। अब यतातिर एकछिन रमाइलो गरेर हामी चाहिँ उता जान्छ। यहाँतिर गेट चाहिँ यस्तो छ, रोक्छ म गेटदेखि बाहिर चाहिँ यस्तो छ गाइज। यता गेटदेखि बाहिरदेखि कहीँ जान मिल्छ कि नै पनि। अब यहाँदेखि जङ्गली जनावरहरू आयो भने चाहिँ घुस्न मिल्छ कि सिधै जङ्गल यो ओढारभित्र। लगायत हामी चाहिँ यता पुरै साइड घुम्यो होइन, यहाँ तल पनि आयो। अब यहाँदेखि जाँदैछौँ माथि साइड हामी। मेरो भाइहरू सब, मेरो भाइले भिडियो गरिरहेको छ, मेरो भाइले नि त्यसोहरू उहरू सबजना। अब हामी जानु लाग्यो गाइज माथि साइडमा। यता चाहिँ यस्तो भएर अब उनीहरूलाई चाहिँ यस्तो छ,
चमेरा त यहाँ कति छ कति के गाइज, यस्तो सबै देखेको होइन, चमेराकै हो कि सबै के। त्यहाँदेखि छिटो हिँड्नुपर्छ ल, चमेराको घर पर्छ। हिँड कमल, जाउँ, ठिक छ नि ल। ए बाफ्रे, यस्तो यस्तो छ क्या यहाँ ल, जाउँ। अब यसरी घुमेर गाइज माथि गएर फ्रेस हुनुपर्ने हुन्छ, किनकि यहाँको गन्धहरू छुट्टै छ नि, अरू अर्कै खालको।
हेर न आँखा हेर न त न आँखा हेर त।
जाऊ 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 छिटो, यहाँ त्यो चमेराले आक्रमण गरिसक्यो।
भोट टोल कितने का प्यारा हुँदा रहेछ।
माथि गर्मी भएको छैन कमल? कोहीलाई गर्मी भएको कि नै? मलाई त निकै गर्मी भएको त। कमल छिटो आइज, रोक रोक रोक, पेसल कमललाई आउँदै। बत्ती बाल कमल, बत्ती बाल त। ओइ मुङसुने सर, यस्तोमा छाडा बोल्नुहुन्न। हँ, कहाँ आँखै देखेको छैन मैले, यस्तो यस्तो भइरहेको छ। बाफ्रे, यति यति छ क्या। जाऊ छिटो यहाँदेखि। मलाई कस्तो अप्ठ्यारो अप्ठ्यारो भएको क्या गाइज यहाँ। त्यसरी छिटो माथि जान लाग्यो हामीहरू। यो देखाउनु कमल, आइज अब बिस्तारै आइज लडलाई।
बनाएर ढुङ्गो मरिरहेको छ यार।
यसरी चाहिँ पुरै राउन्ड राउन्ड छ कि फेरि।
त्यो सिटी त खासै अड्डेको छैन त यार, ढुङ्गो मरिआएन मन पुरा ढुङ्गिन्छ त यार।
हँ, एउटा होइन धेरै टुमा अड्डिरहेको नि यो। त्यो त अन्धकार भएर केही नि देखाउन मिलेन क्या गाइज यताउति। यताउति हेरिदिउँ न त पेसलले, यता बत्ती देखाइदिउँ न त, बवाल भइरहेको। जाउँ देखिन्छ माथि हेरेर अब आनन्दले बस्नुपर्छ ल कमल। पेसल यता यस्तो भएर घुम्न नि पुरै घुम्यो गाइज यता। कसम ठिक छ नि। हो यता माथि देखा त पेसल, त्यहाँ माथि माथि उता साइडमा अर्को गुफा भए जस्तो लाग्छ क्या।
यो त माथि नि
त्यसमा है
हेर्न यहाँ।
पुरै थाक्यो। जाउँ,
होइन,
कति कति छ यार यसमा नि चमेराहरू।
कति ठुलो के बाबा, मान्छे यस्तरी
आइज अब माथि फ्रेस भएर बनाउने, के बनाउने।
अस्ति थाहा थिएन नि यता।
हामी पहिले गएको एकपल्ट थाहा छैन कमल त विवशमा जित्याहरू आएको होला।
यता।
यतातिर मूर्ति गाइज दर्शन गर्नुपर्छ है। आयो गाइज गुफादेखि माथि, अहिले माथि साइड पुरै पसिना पसिना भयो।
घाम भयो लास्ट।
कति थाकेको छ नि, किन थाकेको नि तल गएर। अक्सिजन सायद त्यति हुन्न होला, त्यसैले होला यस्तो भएको। बाप्रे, आइज अब यहाँनिर एउटा फोटो हान्नुपर्छ। फाइनली गाइज गुफा साइड चाहिँ यता हो, यतादेखि पुरै घुमेर आयो। मेरो वायरलेस माइक्रोफोनको चार्जर चाहिँ सकेको छैन गाइज। अब के कसो भयो त्यो चाहिँ थाहा भएन आजको, त्यो अहिलेको साउन्ड चाहिँ के कसो भइरहेको थाहा छैन। त्यो जस बवाल भयो गाइज, बवाल घुम्यो बवाल घुम्यो। त्यहाँ तल गएको पुरै, किनभने अक्सिजन त्यति हुन्न होला कि त्यहाँ तल, त्यसैले होला सायद निकै थाक्यो, थाकिने जस्तो सास फेर्नै गाह्रो जस्तो भयो। जस घुमेर आयो एक राउन्ड हानेर तल साइडमा यताउति। अब त्यहाँ साइड बस्छु गाइज, घुम्छु त्यहाँनिर माथि। निकै थाक्यो गाइज। ल गाइज के कसो भयो, पुरै घुम्न आएको थियो। अहिले मेरो वायरलेस माइक्रोफोन नै सकिएछ, त्यसैले आजको साउन्ड चाहिँ कति आइरहेको थाहा छैन होइन गाइज। वायरलेस माइक्रोफोनको चार्ज पनि सकिएको छ यसको। ल गाइज के कसो भयो आजको भ्लग। आजको भ्लग चाहिँ हामी मेन यही गुफा घुम्नलाई आएको थियो। आजको भ्लग यस्तै हो गाइज, जस्तो पहिलेभन्दा अलि फरक भयो जस्तो लाग्छ,
त्यसैले गाइज के कसो हो लाइक कमेन्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला के कसो हो आजको हाम्रो घुमघाम। ल गाइज नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको भ्लग यति नै गाइज, अर्को ठाउँ अब फेरि केही टाइमपछि अर्को ठाउँ नै घुम्न जानेछ। टाटा बाई बाई गाइज, त्यति बेलाको लागिसम्म आजको भ्लग यतिलाई नै